काठमाडौँ महानगरपालिका 15 सानो भर्याङ स्थित यातायात कार्यालयबाट 7 जना बिचौलिया पक्राउ। प्रहरी वृत्त स्वयम्भूबाट खटिएको टोलीले मंगलबार 7 जना बिचौलियालाई पक्राउ गरेको नेपाल प्रहरीको भनाई। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा देशव्यापी प्रदर्शन गर्ने। मंगलबार बसेको पार्टीको केन्द्रीय सचिवालय बैठकले चैत्र 24 गतेदेखि पार्टीका विभिन्न कमिटीमार्फत देशव्यापी प्रदर्शन आयोजना गरेको महासचिव शङ्कर पोखरेलको भनाई। काठमाडौँ महानगरपालिकाका 32वटा वडामध्ये 10वटा वडाबाट भूमि प्रशासन सेवा केन्द्र सञ्चालन गर्ने। कार्यवाहक प्रमुख सुनिता डङ्गोलका अनुसार पहिलो चरणमा वडा नम्बर 6, 10, 14, 15, 16, 23, 26 र 31मा सेवा सञ्चालन गर्ने तयारी। जुम्लाको तिला गाउँपालिका 5 खोली गाउँको बिराली ढुस्कामा आज बिहान भएको ट्र्याक्टर दुर्घटनामा परी एकजनाको मृत्यु। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक निर्देश बरालका अनुसार दुर्घटनामा परी गम्भीर घाइते भएका तिला गाउँपालिका 5 का 51 वर्षीय तिल रावतको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको जानकारी। प्रधानमन्त्री बालेन शाहले आज सुदूरपश्चिम प्रदेशका प्रत्यक्ष निर्वाचित सांसदहरूसँग छलफल गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा अहिले छलफल जारी। छलफल बिहान 11 बजेदेखि जारी रहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी राजोपाका सभापति रवि लामिछाने मधेस केन्द्रित नेताहरूसँग संवादमा उनले मंगलबार बिहान लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र आम जनता पार्टीका अध्यक्ष प्रभु शाहसँग छुट्टा छुट्टै भेटघाट गरे। कास्कीको लिची बगान घुस प्रकरणमा मुछिएका पूर्व मन्त्री द्वय राजकुमार गुप्ता र रञ्जिता श्रेष्ठको भ्रष्टाचार मुद्दाको सुनवाई स्थगित। सर्वोच्चका न्यायाधीश नहकुल सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासमा सुनवाईका लागि पेश गरिए पनि पूर्व मन्त्री गुप्ताका तर्फबाट कानुन व्यवसायीले निवेदन दिएर सुनवाई स्थगित गराए। नेपाल इन्भेस्टमेन्ट मेगा बैङ्कमा कार्यरत एक कर्मचारी पक्राउ। ग्राहकको खाताबाट पैसा चोरेको आरोपमा बैङ्कको गाईघाट शाखामा कार्यरत सुनिता बानियालाई प्रहरीले नियन्त्रणमा लियो। सुनचाँदीको भाउ फेरि उकालो लाग्यो। एक सातामा सुनको भाउ प्रति तोला 16,300 रुपैयाँले बढ्यो। गत मङ्गलबार नेपाली बजारमा सुनको भाउ प्रति तोला 2,73,900 रुपैयाँमा कारोबार भएकोमा आज 2,90,200 रुपैयाँ पुग्यो। एमाले अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सामान्य रहेको उपचारमा संलग्न चिकित्सकहरूको भनाई। डिस्चार्ज गर्न सकिने तर्क। ओलीको पित्तथैलीमा ढुङ्गा देखिए पनि तत्काल शल्यक्रिया आवश्यक नरहेको चिकित्सकहरूको प्रतिक्रिया। काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छविराज रिजाल पक्राउ। अपराध अनुसन्धान कार्यालयको टोलीले रिजाललाई आज बिहान गर्यो पक्राउ। रिजालमाथि गत भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनमा दमन गरेको आरोप। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत आजदेखि अनिवार्य अवकाश हुँदै त्यस लगत्तै वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल कायम मुकायम प्रधान न्यायाधीशका रूपमा रहने। कानुन व्यवसायीका रूपमा न्याय सेवामा प्रवेश गरेका राउत नेपाल सरकारद्वारा सर्वोच्च अदालतको न्यायाधीश नियुक्त हुँदै न्याय सेवाको सर्वोच्च पद प्रधान न्यायाधीशमा 2081 असोजमा नियुक्त भएका थिए। सरकारले संघीय संसदको दुवै सदनको अधिवेशन चैत्र 19 गते बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्यो। मन्त्री परिषद बैठकले चैत्र 19 गते बिहिबार अपराह्न 2 बजे संघीय संसदको दुवै सदनको अधिवेशन बोलाउन सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलको भनाई। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा आजदेखि प्लास्टिक जन्य सामग्रीको प्रयोग पूर्ण रूपमा प्रतिबन्ध। वातावरण संरक्षण, स्वच्छता प्रवर्धन तथा दिगो विकासप्रतिको प्रतिबद्धतालाई व्यवहारमा कार्यान्वयन गर्न मन्त्रालयले यस्तो निर्णय गरेको जनायो। आज मंगलबार पनि देशका विभिन्न स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको भनाई। मौसमविद रोजन लामिछानेका अनुसार हाल नेपालमा पश्चिमी वायु, स्थानीय वायुको आंशिक प्रभावका साथै पूर्व भूभागमा नजिक रहेको न्यूनचापीय क्षेत्रको असर कायमै। रसुवामा चट्याङका कारण अवरुद्ध बनेका विद्युत सेवा 3 दिनपछि सञ्चालनमा आयो। गत शनिबार अपराह्न परेको चट्याङले जिल्लाका विभिन्न क्षेत्रमा जडान गरिएका ट्रान्सफर्मर उपकरणमा क्षति पुगेको थियो। क्षति भएका उपकरण तत्काल प्रतिस्थापन गरी सेवा पुनः सञ्चालनमा ल्याइएको नेपाल विद्युत प्राधिकरणको भनाई। इरानबाट भारतको राजधानी नयाँ दिल्ली आउने तयारीमा रहेको एक विमान अमेरिकी हवाई आक्रमणमा परी क्षतिग्रस्त। महान एयरलाइन्सको एउटा विमान अमेरिकी हमलामा परी क्षतिग्रस्त भयो। औषधि र अन्य अत्यावश्यक राहत सामग्री ल्याउन भारत आउने तयारीमा रहेका बेला विमानमाथि भयो हमला।
बीबीसीको अमेरिकी साझेदार सञ्चार माध्यम सीबीएस न्युजका अनुसार अमेरिकी विशेष फौजका सयौं सैनिक मध्यपूर्वको क्षेत्रमा तैनात। सम्भावित विकल्पहरूमा हर्मुज जलघाँटी खोल्न, खार्ग टापुबाट तेल नियन्त्रण गर्न वा इरानको समृद्ध युरेनियम भण्डारणमाथि नियन्त्रण गर्ने सम्भावना। नेपाल क्रिकेट सङ्घ क्यानले आइसिसी महिला च्यालेन्ज ट्रफीका लागि दोस्रो चरणमा 18 खेलाडीको छनौट गर्यो। छनौट हुने खेलाडीको कप्तान इन्दु वर्मा र उपकप्तानको जिम्मेवारी पूजा महतोलाई। यही चैत्र 19 गतेदेखि रुवान्डामा आयोजना हुन लागेको प्रतियोगितामा अन्तर्राष्ट्रिय क्रिकेट परिषदको नयाँ कार्यसूची अनुसार पहिलो पटक हुँदै।